तर समग्रमा हेर्दाखेरि सूचना प्रविधिमा नेपाल सरकारले यदि नेपालमा भनौँ न ठुलो जनशक्ति उत्पादन गर्ने र त्यसलाई रोजगारीमूलक बनाउने हो भने एउटा नेसनल फ्रेमवर्क चाहिँ बनाउनु पर्ने देखिरहेको छु कि मैले। हायर एजुकेसन सूचना प्रविधिप्रतिको जुन आकर्षण छ र जुन तरिकाले विद्यार्थीहरूले पढ्न खोजिरहेछ नि, त्यसले रोजगारमूलक विद्यार्थी उत्पादन गर्नलाई मद्दत गर्थ्यो जस्तो मलाई लाग्छ। र एउटै कामको लागि सबै विश्वविद्यालयले छुट्टा छुट्टा मिहिनेत गर्नुभन्दा एउटा कुनै त्यो टास्क फोर्स बनाएर त्यसले नै सबै मेहनत गरोस् भन्दाखेरि कुन औषधिले शरीरमा कसरी काम गर्छ वा त्यसलाई कसरी छिराउनु पर्छ भने त्यसका फरक फरक तरिका छन् भने त्यस्तै तपाईँले पढ्दाखेरि पनि कुन तरिकाबाट त्यस बढी फ्रुटफुल हुन्छ। होइन, यस्तो छ, पहिला त म्यापिङ गर्नु पर्यो, देशमा कस्तो जनशक्ति चाहिएको छ त्यसको गभर्मेन्टले एउटा भनौँ न रोड म्याप बनाएर म्यापिङ गर्नु पर्यो। के भन्दाखेरि मार्केटमा आउने 10 वर्ष 20 वर्षमा कस्ता कस्ता किसिमका म्यान पावरको रिक्वायरमेन्ट छ। अहिलेको समस्या के भएको छ भने एउटा युनिभर्सिटीले केही प्रोग्राम बनायो, त्यो प्रोग्राममा बच्चा भर्ना हुन थालेपछि सबै युनिभर्सिटी त्यही प्रोग्राम कपी गरेर गर्ने चलन बढेको छ कि। अहिले यस्तो छ, नेपालमा आइटीको सम्भावना प्रचुर छ, तर तपाईँले IT भन्दैमा नाम मात्रै हेरेर पढ्न नजानुहोस्। म कहाँ कतिचोटि आउँछन् विद्यार्थीहरू, सर फलाना कोर्स छ, अनि त्यसलाई सोध्छु आइटीको कुनै कोर्स भन्यो भने भाइ तिमीले सिलेबस हेरेको छौ? होइन सर सिलेबस त हेरेको छैन, तर मलाई त्यही विषय पढ्नु छ भन्छन् के। त्यो भनेको तपाईँको होमवर्क नपुगेर हो के, अरूको भरमा भनेर किन जाने, तपाईँ आफ्नो भरमा जानु न, आफू डिसाइड गर्नुहोस्, आफू होमवर्क गर्नुहोस्, आफू पत्ता लगाउनुहोस्। त्यो गऱ्यो भने कहिले पनि दुःख पाउनु पर्दैन। किन IT भनेको डेली केही न केही नयाँ भइरहेछ र पढ्ने विद्यार्थीले पनि त्यो नयाँ कुराको ज्ञान हुनुपर्छ, त्यो भएन भने पछि पर्छ क्या। अनि यस्तो छ, हामीले आफ्नो लेभलमा त गरिरहेछौँ, किनभने हाम्रो विश्वविद्यालय अलिकता सूचना प्रविधिले नै फोकस गरेर सञ्चालन भएको विश्वविद्यालय भएकोले नयाँ कुराहरू उहाँहरूले मार्केटमा आउने बित्तिकै त्यो नयाँ स्पेसलाइजेसनहरू वा कोर्स अपडेट हुने बित्तिकै गर्दै गरेको छ, त्यसमा केही समस्या रहेन। हामी कहाँबाट पढेको वा भनौँ न स्पेसली मेरो कलेजबाट पढेको एकजना पनि विद्यार्थी खाली नभएको चाहिँ जानकारी हामीलाई छ होइन। तर समग्रमा हेर्दाखेरि सूचना प्रविधिमा नेपाल सरकारले यदि नेपालमा भनौँ न ठुलो जनशक्ति उत्पादन गर्ने र त्यसलाई रोजगारीमूलक बनाउने हो भने एउटा नेसनल फ्रेमवर्क चाहिँ बनाउनु पर्ने देखिरहेको छु कि मैले। ह्युमन रिसोर्स डेभलपमेन्टको लागि IT सेक्टरको लागि नै नेसनल फ्रेमवर्कहरू जसमा बेसिक कुराहरू एउटा कम्पोनेन्टहरू गभर्मेन्टले नै फिक्स गरिदिने के, यो पार्टमा इन्टर्नसिप यति यति टाइमको हुनैपर्ने, त्यति टाइमको गराउनै पर्ने होइन, प्र्याक्टिकल ओरिएन्टेड कोर्सहरू कसरी दिने, तपाईँको प्र्याक्टिकल कतिको गराउने, थ्योरीमा मात्र बेस नभएर त्यसलाई रिसर्च ओरिएन्टेड कसरी गर्ने, एसाइनमेन्ट बेस कसरी बनाउने, प्रोजेक्ट वर्क कसरी इन्भल्भ गराउने, ती कुराहरूलाई समग्रमा एउटा भनौँ न इन्फ्रास्ट्रक्चर जस्तै भनौँ न घर बनाउँदाखेरि जुन बनाउँछौँ त्यही अनुसारको एउटा डिजाइन बनाएर सबै विश्वविद्यालयहरू वा नेपालमा पढाउने कुनै पनि IT इन्स्टिट्युसनले त्योलाई फलो गर्ने गरी एउटा रोडम्याप बनाइदिने हो भने मलाई लाग्छ त्यसले बढी एउटा काम गर्थ्यो। र नेपालमाको जुन हायर एजुकेसन सूचना प्रविधिप्रतिको जुन आकर्षण छ र जुन तरिकाले विद्यार्थीहरूले पढ्न खोजिरहेछ नि, त्यसले रोजगारमूलक विद्यार्थी उत्पादन गर्नलाई मद्दत गर्थ्यो जस्तो मलाई लाग्छ। होइन, यसमा सबभन्दा पहिला त हेर्नुहोस् करिकुलमै डिजाइनको अघि मैले भने नि करिकुलमकै इन्फ्रास्ट्रक्चर अहिले बनाउनु पर्ने, त्यसको पनि ड्युरेसन राखेर कति दिन त्यो करिकुलम अपडेट गर्ने। नेपालका कतिपय विषयहरू 2060 सालमा डिजाइन भएको आज पनि त्यही कोर्स हामीले पढाइरहेछौँ। सो त्यो अवस्थाबाट हामीले बाहिर निस्किनुपर्छ होइन। र अहिले कस्तो भएको छ भने मैले पहिला पनि यो कुराको कुरा भनेको, जस्तो नेपालमा जति पनि विश्वविद्यालयहरू छन् उनीहरूले आफ्नो कोर्स करिकुलम चेन्ज गर्नलाई फरक फरक उहाँहरूले मिहिनेत गर्नुहुन्छ कि, त्यसको सट्टा बरु गभर्मेन्टले एउटा सिङ्गल बास्केट बनाइदिएर सबै विश्वविद्यालयको लागि, किनभने IT course भनेको भनौँ न त्यसको एउटा बेसिक निड त छ, त्यो सबैलाई चाहिन्छ र एउटै कामको लागि सबै विश्वविद्यालयले छुट्टा छुट्टा मिहिनेत गर्नुभन्दा एउटा कुनै त्यो टास्क फोर्स बनाएर त्यसले नै सबै मिहिनेत गरोस् र त्यसले बाँकीलाई डिस्ट्रिब्युट गरिदिने हो भने कम खर्चमा रेगुलर अपडेट पनि भइराख्ने र रेगुलर चेन्ज पनि भइराख्ने। यहाँ दुईवटा प्रब्लम छ कि एउटा भनेको आउटकम हामीलाई थाहा छैन कस्तो म्यान पावर तयार गर्ने हो, सो आउटकम बेस्ड लर्निङ चाहियो। आउटकम बेस्ड लर्निङ भनेको कस्तो म्यान पावर तयार गर्ने त्यो थाहा पाइसकेपछि त्यो अनुसारको तपाईँले इनपुट दिनुहोस् न, त्यो मान्छे तयार गर्नलाई कुन कुन स्किल चाहिन्छ, त्यो स्किल पनि कसरी इन्जेक्ट गर्ने त। जसरी हामी बिरामी हुँदाखेरि औषधि खान्छौँ, कुनै बेला ट्याब्लेट भन्छ, कुनै बेला क्याप्सुल भन्छ, कुनै बेला झोल दिन्छ, कुनै बेला इन्जेक्सन दिन्छ। भन्दाखेरि कुन औषधिले शरीरमा कसरी काम गर्छ वा त्यसलाई कसरी छिराउनु पर्छ भने त्यसका फरक फरक तरिका छन् भने त्यस्तै तपाईँले पढ्दाखेरि पनि कुन तरिकाबाट त्यस बढी फ्रुटफुल हुन्छ, कुन तरिकाबाट स्किल जेनेरेट हुन्छ, स्किल गेन हुन्छ, त्यो तरिका अपनाउनु पऱ्यो। भनेको त्यो डेलिभरी सिस्टम पनि हामीले अलिकता चेन्ज गर्नु पर्ला। पहिलेको जस्तो क्लासरुम टिचिङले मात्रै पुग्दैन कि, अब त्यसलाई चाहिँ टिचिङ पेडागोजी हामीले चेन्ज गर्नुपर्छ। त्यो कुराहरूमा होमवर्क गरेर कुन कुन विषय कसरी पढाउने भन्ने कुरा पनि त्यसको मेथोलोजी एउटा बनाएर इभ्यालुएसन सिस्टम पनि चेन्ज गर्नुपर्छ। अहिले पनि हामीले भनौँ न प्रोग्रामिङ ल्याङ्ग्वेजको पनि इक्जाम थ्योरी लिइरहेको हुन्छौँ, त्यस्तो त्यो थ्योरी इक्जामबाट त केही हुनेवाला छैन। भन्दाखेरि त्यो नलेज स्किल कसरी बढाउने र स्किल इभ्यालुएसन कसरी गर्ने भन्ने कुरामा हामीले ध्यान पुर्याउन सक्यौँ भने त काम भइहाल्छ। त्यो नभएर के भन्छ त्यो कुरामा अलिकति बढी ध्यान पुर्याउनु पर्ने जस्तो मलाई लाग्छ कि। होइन, यस्तो छ, पहिला त म्यापिङ गर्नु पर्यो, देशमा कस्तो जनशक्ति चाहिएको छ त्यसको गभर्मेन्टले एउटा भनौँ न रोड म्याप बनाएर म्यापिङ गर्नु पर्यो। के भन्दाखेरि मार्केटमा आउने 10 वर्ष 20 वर्षमा कस्ता कस्ता किसिमका म्यान पावरको रिक्वायरमेन्ट छ त्यो एउटा होमवर्क गरौँ। त्यो गरिसकेपछि त्यो जनशक्ति उत्पादन गर्नलाई के के स्किल उसलाई चाहिन्छ त्यो फाइनल गरौँ। त्यो गरिसकिसकेपछि विश्वविद्यालयहरूलाई ल सबै विश्वविद्यालयले एउटै किसिमको कार्यक्रम चलाउनुभन्दा उनीहरूले फरक फरक स्पेसलाइजेसन चलाए त भइगयो नि त।
अनि
एउटा विश्वविद्यालयलाई ल तपाईँ एआईमा काम गर्नुहोस्, अर्कोलाई ल तपाईँ साइबर सेक्युरिटीमा काम गर्नुहोस्, अर्कोलाई क्लाउड इन्जिनियरिङमा काम गर्नुहोस्, अर्कोलाई डाटा स्ट्रक्चरमा काम गर्नुहोस् आइटीको लागि। त्योभन्दा बाहेक पनि म्यानेजमेन्टका धेरै कुराहरू छन् होइन, ती कुरामा पनि उहाँहरूलाई धेरै कुराहरूमा एउटा स्पेसलाइज युनिभर्सिटीको रूपमा डेभलप गरेर त्यो किसिमको म्यान पावर डेभलप गर्नलाई गरिदिनु पऱ्यो एउटा त। त्यो भन्यो भने युनिभर्सिटीहरूलाई निर्दिष्ट गर्नु पऱ्यो क्या। अहिलेको समस्या के भएको छ भने एउटा युनिभर्सिटीले केही प्रोग्राम बनायो, त्यो प्रोग्राममा बच्चा भर्ना हुन थालेपछि सबै युनिभर्सिटी त्यही प्रोग्राम कपी गरेर गर्ने चलन बढेको छ क्या। त्यो नगरेर हामीले स्पेसलाइज प्रोग्रामको रूपमा युनिभर्सिटीहरूलाई पनि त्यो स्पेसलाइज प्रोग्रामको रूपमा डेभलप गर्न सक्यो भने त्यहाँ रिसर्च ओरिएन्टेड कामहरू, त्यहाँ रिसर्चको कामहरू सबै गर्न पायो भने त आनन्द हुन्थ्यो। तर त्यो गर्न सकेको छैन क्या। सो त्यो गर्न पाएको हो अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
अनि जस्तो अहिले यो कक्षा 12 को इक्जाम जो विद्यार्थीले दिँदैछन्, जसले चाहिँ तपाईँको अब भोलि म आइटीमा आफ्नो करियर बनाउँछु भनिरहेछन्, त्यस्तो अभिभावक विद्यार्थीहरूलाई चाहिँ के भन्नुहुन्छ? जस्तो नेपालमा आइटीको सम्भावनाको विषयमा के छ?
अहिले यस्तो छ, नेपालमा आइटीको सम्भावना प्रचुर छ, तर तपाईँले IT भन्दैमा नाम मात्रै हेरेर पढ्न नजानुहोस्। त्यो नामभित्र के के पढाउँदैछ त। हाम्रो समस्या के भएको छ अहिले, हामी त्यो नाम IT भन्यो, IT भनेपछि हुरुक्क भएर गयो दौडेर त IT नाम भएको कोर्स पढ्ने, त्यो कोर्सभित्र कन्टेन्ट के छ भन्ने केही पनि नहेर्ने, युनिभर्सिटी कस्तो छ नहेर्ने, उसको कलेजको ट्र्याक रेकर्ड के छ त्यो पनि नहेर्ने, त्यहाँ उसँग IT related infrastructure के छ त, लाइब्रेरी छ कि छैन, ई लाइब्रेरीको व्यवस्था छ कि छैन, कम्प्युटर ल्याब कस्तो छ, इन्टर्नसिप कहाँ कहाँ गराउँछन्, के गराउँछन्, पछिल्लो समयमा प्लेसमेन्टको अवस्था कस्तो रहेछ, टिचरले कसरी पढाउँदो रहेछन्, इभ्यालुएसन सिस्टम कस्तो रहेछ, यी कुराहरूमा ध्यान नदिएर हामी जस्ट आइटीको भरमा दौडेर जान्छौँ।
नहेर्ने हो।
मै कहाँ कतिचोटि आउँछन् विद्यार्थीहरू, सर फलाना कोर्स छ, अनि त्यसलाई सोध्छु आइटीको कुनै कोर्स भन्यो भने, भाइ तिमीले सिलेबस हेरेको छौ? होइन सर सिलेबस त हेरेको छैन, तर मलाई त्यही विषय पढ्नु छ भन्छन् के। भन्दाखेरि मैले अहिले अभिभावक र शिक्षकहरूलाई त्यो विद्यार्थीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि IT पढ्न यदि तपाईँलाई चाहना छ भने अलिकता त्यसमा रिसर्च गर्नुहोस्, 3-4वटा 5वटा युनिभर्सिटीको कोर्स करिकुलम लिएर त्यसलाई कम्पेयर गरेर हेर्नुहोस्, अनि त्यसपछि कलेज घुम्न जानुहोस्, कलेजमा गएर कफी हाउस कस्तो छ नहेर्नुहोस्, लाइब्रेरी कस्तो छ हेर्नुहोस्, उसको के भन्छ कम्प्युटर ल्याब कस्तो छ गएर हेर्नुहोस्, टिचरहरूसँग भेट्नुहोस्, टिचरहरू कुन लेभलका छन् त्यो हेर्नुहोस्, पुराना विद्यार्थीहरूलाई भेट्नुहोस्, उनीहरूले त्यहाँको भित्री कुरा तपाईँलाई बताइदिन्छन् होइन। त्यो गरिसकेपछि र मेन कोर्स कन्टेन्ट हेर्नुहोस्, मैले यो पढिसकेपछि मलाई के के ज्ञान हासिल हुन्छ त, मैले त्यो स्किल डेभलप हुन्छ कि हुँदैन। मार्केटमा जाँदाखेरि ल सपोज गर्नुहोस् तपाईँ पढ्न जानुभयो, 3 वर्षपछिको मार्केटको रिक्वायरमेन्ट कस्तो होला त्यो तपाईँले यसो अहिले त इन्टरनेटको जमाना छ, धेरै कुरा जानकारी हुनसक्छ, त्यो कुराको जानकारी लिएर अनि बल्ल तपाईँले कलेज भर्ना गर्नुभयो भने तपाईँलाई कहिले पनि पस्ताउनु पर्दैन। यहाँ मैले कतिको विद्यार्थीहरूको हेरिरहेको छु गार्जेन, ओहो त्यहाँ गइयो त्यो बेलामा सबैले भन्दै थियो बहुत राम्रो छ बहुत राम्रो छ, गएर फसियो। त्यो भनेको तपाईँको होमवर्क नपुगेर हो क्या, अरूको भरमा भनेर किन जाने, तपाईँ आफ्नो भरमा जानु न, आफू डिसाइड गर्नुहोस्, आफू होमवर्क गर्नुहोस्, आफू पत्ता लगाउनुहोस्। त्यो गऱ्यो भने कहिले पनि दुःख पाउनु पर्दैन, पछुतो गर्नु पर्दैन।
अनि जस्तो स्नातक तहमा IT अध्ययन गर्दै गर्दा जस्तो पढ्दै पनि आफ्नो फी तिर्न सक्ने अथवा कमाउन सक्ने अवस्था रहन्छ कि रहँदैन, के छ?
यस्तो छ, त्यो तपाईँको स्किलमा भर पर्छ। जस्तो हामीले हाम्रै कलेजमा सेकेन्ड सेमिस्टरदेखि सेकेन्ड इयरदेखि हामीले बच्चाहरूलाई इन्टर्नसिपमा पठाइरहेछौँ। त्यो भनेको पेड इन्टर्नसिप हुन्छ होइन, उनीहरूले त्यहाँ गएर सर्टेन लेभलको स्टाइपेन्ड पाइरहेको हुन्छन्, काम पनि गरिरहेछन्। तर तपाईँले के लेभलको स्किल डेभलप गर्नुभएको छ, ब्याकग्राउन्डमा तपाईँको कस्तो लेभलको नलेज छ, +2 गर्दाखेरि कतिपयले कम्प्युटर पढाएर आएको विद्यार्थीले सेकेन्ड सेमेस्टरदेखि नै जबमा जान थालेछन्। सो पार्ट टाइम जब त अहिले पाइरहेछ आइटीमा, जति पनि पाइरहेछ मार्केटमा होइन।
तर तपाईँले त्यो लेभल, त्यही भने नि मैले, त्यो पनि कुन कलेजले त्यो एभाइलेबल गराइरहेछ, कसो गराइरहेछ, त्यो हेर्नु पऱ्यो क्या। जस्तो हाम्रो कलेजमा के गरिरहेको छ भने इन्टर्नसिपको लागि नै हामीले जब पोर्टल बनाइदिएको छ, इभल्भ भन्ने जब पोर्टल छ। त्यहाँ कम्पनीहरूले को ओपनिङहरू हाम्रो स्टुडेन्टहरूले डाइरेक्ट हेरेर डाइरेक्ट अप्लाई गर्न पनि पाउँछ। त्योभन्दा बाहेक प्लेसमेन्ट सेल पनि छ, त्यसले पनि स्टुडेन्टहरूलाई एसिस्ट गर्छ, तपाईँ कहाँ जानुहोस्, कसरी गर्नुहोस् भनेर। सो त्यस्तो सम्भावना छ, तर त्यो तपाईँले खोज्नु चाहिँ पऱ्यो क्या। तपाईँले खालि के त भन्दा घरमा बसी बसी केही पनि आउँदैन। हिजो पनि एकजना मन्त्रीजीले भनेको सुनेको थिएँ, जब घरमा आउँदैन कि जब चाहिँ खोज्न जानुपर्छ भन्ने कुरा। त्यस्तै के छ भन्दाखेरि त्यो अपर्च्युनिटी घरमा आउँदैन, त्यो अपर्च्युनिटी तपाईँले खोज्न जानु पर्यो, तपाईँको इच्छा शक्ति हुनु पऱ्यो हो र त्यो अनुसारको तपाईँले पहिले प्लानिङ गर्नुभयो भने त त्यो एभाइलेबल छ, त्यो गर्न सकिन्छ। अलिकता त हेर्नुहोस्, एउटा त के छ भने ड्युरेसन पनि हो। जस्तो नेपालको विश्वविद्यालय 4 वर्ष छ भने बाहिरको अधिकांश विश्वविद्यालय 3 वर्षको छ, 1 वर्ष त्यहाँ पनि जोगिन्छ, जबकि क्रेडिट our almost same छ। जस्तो बाहिरको पनि नेपाली विश्वविद्यालयको पनि 120देखि 130 छ, विदेशीको पनि 120देखि 130 क्रेडिट our पढाइ हुन्छ। 1 वर्ष जोगिने एउटा पार्ट भयो। अर्को भनेको करिकुलममा अलिकता फरक छ कि त्यो बाहिरको करिकुलम, युनिभर्सिटीहरूको करिकुलम अपडेटेड करिकुलम छ, हाम्रोमा अलिकता चेन्ज हुनलाई गाह्रो भनौँ न, हामीहरूको आफ्नो सिस्टमले गर्दा। त्यही मैले अघि पनि भनेको थिएँ, त्यो सिस्टम चाहिँ हामीले चेन्ज गर्नुपर्छ क्या। त्यो सिस्टमले गर्दा अलिकता त्यो भयो। अर्को भनेको डेलिभरी सिस्टम, स्टुडेन्टलाई जुन हामी नलेज स्किल डेभलप गराउनलाई जुन प्रक्रिया प्रयोग गर्छौँ नि, त्यो पनि पुरानो जमानाको प्रक्रिया प्रयोग गरिरहेको छ, अब त्यो नयाँ स्किल चाहिन्छ कि। सो त्यो नयाँ डेलिभरी सिस्टम हामीले डेभलप गर्नु पऱ्यो। इभन इभ्यालुएसन सिस्टम पनि नयाँ तरिकाले डेभलप गर्नु पऱ्यो। त्यो 3 महिना 6 महिनामा एकैचोटि जाँच लिएर बच्चालाई इभ्यालुएट गर्नुभन्दा हप्ते पछि महिनै पछि त्यसलाई कुनै न कुनै किसिमको स्किल जाँचको व्यवस्था गऱ्यौँ भने त उसले रेगुलर पढ्नु पऱ्यो नि त। अनि त्यो भएर घोकेर पढेर गएर एक्जाम दिएर त भएन।
भएन।
त्यो कुराबाट पनि बाहिर निस्किनुपर्छ कि हामीले बच्चाको स्किल टेस्टिङ कसरी गर्ने भन्ने कुरामा बढी फोकस हुनुपर्ने अवस्था देखिरहेछौँ। सो यो दुई तिनवटा कुरा जुन छ नि त्यो विदेशी र हाम्रो लोकल युनिभर्सिटीमा अलिकति फरक छ। सो त्यही पनि भनेको सबै फेरि विदेशी राम्रै हुन् भन्ने पनि छैन। हामीले त्यो हेर्न जाँदाखेरि हामीले त्यही युनिभर्सिटीहरूको ट्र्याक रेकर्ड हेरौँ, कसरी पढाइरहेछ। इभन नेपाली विश्वविद्यालयकै कतिपय एफिलिएटेड कलेजहरू अरू ठाउँमा पढाउने तरिका अलिअलि कलेज अनुसार पनि फरक फरक छ। सो त्यो भनेको अब कतिपय कलेजहरूले के गरेका छन्, आफ्नो तर्फबाट पनि केही नयाँ कुराहरू त्यसमा थपेर पनि पढाइदिने गरेको पनि पाएका छौँ क्या हामीले। सो त्यसको लागि के छ भने तपाईँले आफूले पढ्न जाने कुन कलेजमा हो, कुन विषय हो, अनि त्यो छान्ने कलेज छान्ने बेलामा अलिक सजग हुनु पऱ्यो। मैले नयाँ कुरा के पाउँछु, नयाँ कसरी पाउँछु, त्यो कुरा चाहिँ विद्यार्थीहरूले अलिकति ध्यान दियो भने यो प्रब्लम सल्भ हुन्छ।
यो एलबिएफले चाहिँ कस्तो खालको एजुकेसनलाई बढी फोकस गरिरहेछ? आइटीमा तपाईँहरू एउटा पायोनियर इन्स्टिट्युसन पनि हुनुहुन्छ, जस्तो यसले चाहिँ कस्तो खालको एजुकेसनलाई बढी फोकस गरिरहेछ?
हेर्नुहोस्, हाम्रो आइटीमा बेसिकली हामीले गर्ने भनेको आउटकम बेस्ड लर्निङमा हामीले विश्वास राखेका छौँ। कस्तो किसिमको म्यान पावर तयार गर्ने भन्ने कुरा युनिभर्सिटीले पहिला डिसाइड गर्छ र त्यो अनुसारको स्किल उसलाई कसरी कसरी कुन कुन माध्यमबाट दिन सकिन्छ अनि कोर्स डिजाइन हुन्छ क्या। सो त्यसले गर्दाखेरि के भइरहेछ भन्दाखेरि स्टुडेन्टहरूले उचित मात्रामा सबै थोक पाउँछ क्या। हरेक पेपर वाइज उनीहरूले थ्योरी कति दिने, प्र्याक्टिकल कति गराउने, ट्युटोरियल कति गराउने भन्ने पेपर वाइज छुट्याइदिएको छ। कुन पेपरको जाँच कसरी लिने, इभ्यालुएट कसरी गर्ने, जस्तो म्याथको पेपर छ भने क्लास टेस्टको भरमा उसलाई फाइनल एक्जामको रिजल्ट आउँछ। के भन्छ तपाईँको प्रोग्रामिङ ल्याङ्ग्वेज छ भने त्यो प्र्याक्टिकल र असाइनमेन्टको बेसमा उसले नम्बर पाउँछ। अरू कुनै पेपर छ भने थ्योरी र असाइनमेन्टको बेसमा पेपर पाउँछ, नम्बर पाउँछ। भन्दाखेरि हरेक पेपरको उसले मार्किङ स्किम छुट्टा छुट्टै राख्दैछ, इभ्यालुएसन सिस्टम छुट्टा छुट्टै राख्दैछ। अर्को राम्रो पार्ट के छ भने हरेक 6 महिनामा 1 वर्षमा उनीहरूको कोर्स अपडेट हुन्छ। कोर्स अपडेट हुँदाखेरि रेगुलर पढिरहेको विद्यार्थीको लागि पनि त्यो अपडेट हुन्छ क्या। जस्तो हामी यहाँ नेपालमा चलन के छ भन्दाखेरि कोर्स अपडेट भयो भने नयाँ ब्याचलाई मात्रै पुरा हुने भयो क्या। जस्तो यो वर्ष कुनै बच्चा विद्यार्थी भर्ना भएको छ, अर्को वर्ष कोर्स चेन्ज भयो भने यो बच्चाले त्यो पुरानै कोर्स पढ्नुपर्छ क्या। तर हामी कहाँ त्यस्तो छैन। हामी कहाँ के गरिरहेको छ भन्दाखेरि रेगुलर बेसिसमा जुन छ नि त्यो अपडेट गरिराख्ने होइन। अर्को एउटा राम्रो पार्ट के गरिरहेको छ, हामीले विद्यार्थीहरूले 10वटा अनलाइन लाइब्रेरीको एक्सेस गराएको छौँ। फिजिकल लाइब्रेरी त हाम्रो छँदैछ, त्यहाँ मोटामोटी 10,000 टाइटलको बुकहरू एभाइलेबल छँदैछ। त्योभन्दा बाहेक 10वटा 11वटा अनलाइन लाइब्रेरीको एक्सेसले गर्दा फाइदा के हुन्छ भने 20 लाखदेखि 25 लाख जर्नल जुन छ नि विद्यार्थीहरूले घरमै बसेर हेर्न पाउँछ। सो त्यसले गर्दाखेरि कस्तो भएको छ भन्दाखेरि विद्यार्थीहरूले मार्केटमा केही नयाँ कुरा रिसर्चहरू भइरहेछ भने त्यो पनि थाहा पायो क्या। किन IT भनेको डेली केही न केही नयाँ भइरहेछ र पढ्ने विद्यार्थीहरूले पनि त्यो नयाँ कुराको ज्ञान हुनुपर्छ। त्यो भएन भने पछि पर्छ क्या। किन यहाँ IT भनेको अपर्च्युनिटी ठुलो भएको, जस्तो तपाईँले आफ्नो स्टार्टअपै गर्नु मिल्यो, तपाईँले नयाँ प्रोग्रामै नयाँ चिज मार्केटमा ल्याउनु मिल्यो होइन, जब पनि जानुभयो भने त्यहाँ तपाईँले नयाँ एक्सपेरिमेन्टहरू गर्न मिल्यो।
मजाले
भन्दाखेरि यति धेरै सम्भावना छ कि तपाईँले नयाँ कुराहरूको जानकारी भएन भने वा विश्वभरि के भइरहेछ त्यसको जानकारी भएन भने तपाईँ पछि पर्नुहुन्छ। सो यो कुराहरूलाई हाम्रो युनिभर्सिटी र हाम्रो कलेजमा हामीले त्यसलाई चाहिँ बढी फोकस गरेका छौँ। इभन हाम्रो स्टुडेन्टहरू 4 महिनाको लागि फुल इन्टर्नसिप पनि जान्छन् क्या। त्यो फिफ्थ सेमेस्टरमा उनीहरूले 4 महिना कम्पनीमै गएर एज एम्प्लोइ काम गर्नुपर्छ र त्यो लगभग 90% केसमा त्यो पेड इन्टर्नसिप हुन्छ। हामी कहाँ प्लेसमेन्ट सेल छ, प्लेसमेन्ट सेलले लगभग लगभग 80वटा कम्पनी हामीसँग आबद्ध छन् त्यो प्लेसमेन्ट सेलमा। र त्यो प्लेसमेन्ट सेल मार्फत हामी बच्चाहरूलाई पढ्दै कमाउँदै पनि हामीले सेकेन्ड सेमेस्टर सेकेन्ड इयरमा पनि उनीहरूलाई जब गर्न पठाउँछौँ एउटा। अर्को भनेको फिफ्थ सेमेस्टर चाहिँ कम्पलसरी सबैले 4 महिनाको लागि इन्टर्नसिप गर्न जाने भयो। त्यो भनेको एउटा करिकुलमको पार्ट हो, त्यसको बेसमा नम्बर पनि पाउँछ। उनीहरूले इन्टर्नसिप डायरी मेन्टेन गर्नुपर्छ। त्यो इन्टर्नसिप दिने कम्पनी, सम्बन्धित कम्पनीले उसको रिपोर्ट पनि छुट्टै बनाएर दिनुपर्छ, यिनीहरूले आफ्नो रिपोर्ट छुट्टै बनाउनुपर्छ र त्यसलाई पछि हामीले कम्पाइल गरेर हेर्छौँ कि दुइटै रिपोर्टमा सिमिलरिटी छ कि छैन भनेर। अनि उसको एटेन्डेन्स पनि हुन्छ क्या, उसले त्यो छुट्टै त्यो एम्प्लोयरले जुन छ नि त्यसको एटेन्डेन्स पनि छुट्टै पठाउनुपर्छ। यसले गर्दाखेरि के हुन्छ भने उसले ठ्याक्कै जब मार्केटमा, रियल जब मार्केटमा काम गर्न पायो, त्यहाँको इन्भाइरोमेन्ट बुझ्न पायो। सो उहाँहरूले आफ्नो अगाडिको दिशा जुन छ नि चुज गर्न त्यसले मद्दत पुर्याउँछ। त्यसको साथै सिक्स सेमेस्टरमा उनीहरूले फाइनल रिपोर्ट प्रोजेक्ट बुझाउनुपर्छ। त्यो उनीहरूले एउटा भनौँ न 6 महिनाको रिसर्च गरेर त्यो फिफ्थ सेमेस्टरदेखि नै उनीहरूको रिसर्च चालु हुन्छ। त्यो रिसर्च बेसमा उनीहरूले एउटा प्रोजेक्ट रिपोर्ट पनि बुझाउनु पर्ने हुन्छ, थेसिस। त्यसमा के हुन्छ भने उसले नयाँ सफ्टवेयर डेभलप गरे पनि भयो, आइओटीको केही सामान बनाए पनि भयो वा अरू कुनै किसिमको केही IT सम्बन्धी केही गर्नु पऱ्यो भने त्यो भयो भने उनीहरूलाई अरू पनि प्र्याक्टिकल नलेज जुन छ नि उनीहरूको बढेर जान्छ। त्यसले गर्दाखेरि अहिलेसम्मको हाम्रो एकजना पनि बच्चा खाली छैन, 100% एम्प्लोइमेन्ट रेकर्ड भएको हामी कलेज छौँ। भन्दा मार्केटमा यता मान्छेले बेरोजगारी बेरोजगारी भनिरहेछन्, अर्कोतिर हामीले 100% दिइरहेको छौँ। भन्दाखेरि हामीले स्किल डेभलपमेन्टमा कुनै कमी कमजोरी कतै पनि हामी कमजोरी राख्दैनौँ। हामी कहाँ पढ्ने बेला विद्यार्थीले कहिलेकाहीँ अप्ठ्यारो पनि मान्छन् क्या, ए यहाँ धेरै गाह्रो भयो, धेरै मिहिनेत गर्नुपर्छ। तर जब डिग्री कम्प्लिट गर्छ उनीहरूलाई लाग्छ हो कलेजले त हाम्रो लागि मिहिनेत गराइदिएको छ त।
हो।
र त्यसको साथै हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा पनि ध्यान दिएका छौँ। वर्षको दुईचोटि स्पोर्ट्स विक हुन्छ, फेरि बास्केटबल कोर्टदेखि लिएर सबै हामीले यहाँ पनि राखेका छौँ। इभन हामीले एउटा फुटसल ग्राउन्ड पनि भाडामा ल्याएका छौँ। हाम्रो स्टुडेन्टहरूले त्यहाँ हाम्रो एलबिएफको नाम भनेर हप्तामा 2 घन्टा जुन छ नि उनीहरूले त्यहाँ खेल्न सक्छन्। सो अरू कुराहरूमा पनि ध्यान पुर्याएको छ। अनि विभिन्न क्लबहरू खोलिदिएका छौँ हामीले, रोबोटिक क्लब छ, अनि तपाईँको के भन्छ सोसल क्लब छ होइन, लियो क्लबै हामीले यहाँ खोलिदिएका छौँ हाम्रो क्याम्पसभित्र, जसले कि अन्तर्राष्ट्रिय एनजिओसँग पनि लायन्स अन्तर्राष्ट्रियको लियो क्लब भनेपछि त्यसले चाहिँ अन्तर्राष्ट्रिय एक्सपोजर पनि बच्चाहरूले पाओस् भनेर त्यो पनि हामीले खोलिदिएका छौँ। त्योभन्दा बाहेक तपाईँको इन्टरप्रेन्योरसिप क्लब छ, सफ्टवेयर डेभलपमेन्ट क्लब छ, यस्ता किसिमका करिब करिब 11-12वटा क्लबबाट पनि स्टुडेन्टहरूले मजाले अगाडि बढाउन पाउँछन्। इभन विद्यार्थीहरूसँग फिडब्याक लिनलाई हामीले स्टुडेन्ट सपोर्ट काउन्सिल पनि राखिदिएका छौँ, स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिल, जुनको हरेक महिना हामी कुरो उनीहरूसँग मिटिङ हुन्छ। त्योभन्दा बाहेक स्टुडेन्टहरूको फिडब्याक लिनलाई हामीले ओपन हाउस भनेर गर्छौँ। हाम्रा प्रतिनिधिहरू क्लासरुममै गएर विद्यार्थीहरूसँग 1 to 1 ल के छ तपाईँहरूको समस्या, कहाँ छ, काम गर्दै जाँदाखेरि कतै केही समस्या होला। त्योभन्दा बाहेक अरू पनि हामीले फिडब्याक लिनलाई अरू अरू पनि माध्यमहरू राखेका छौँ। इमेलबाट गर्न पनि भयो, फेसबुकबाट गर्न पनि भयो होइन। सो that कि स्टुडेन्टहरूलाई केही समस्या छ भने त्यसलाई तुरन्तको तुरन्त समाधान होस् भनेर हामीले त्यसमा प्रयासरत छौँ। र हामीले अहिलेसम्म लागेको अनुसार के छ भने हाम्रो बच्चाहरूले लगभग राम्रै सपोर्ट पनि पाइरहेछ र राम्ररी उनीहरूले आउटकम राम्रो काम गरिरहेछ कि मार्केटमा आएर राम्रो गरिरहेछ।